महान प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रम सुरु गर्नेछौँ। आजको कार्यक्रमको शीर्षक रहेको छ, जब हामीसँग विश्वास हुन्छ, प्राप्त गर्नको लागि उपचार पनि हुन्छ भन्ने विश्वास हुन्छ, भाग 1। प्रिय श्रोताबिनहरू, हामी सुरुमा विश्वास र उपचारको परिचय हेर्नेछौँ। यस अध्ययनमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ र विश्वास र उपचारको बारेमा यसले के भन्छ भनेर पत्ता लगाउनेछौँ। येशूसँग विश्वासको बारेमा धेरै कुरो भन्नु थियो र उहाँले धेरै धेरै चमत्कार र उपचारहरू गर्नुभयो। वास्तवमा उहाँले बाइबलमा उल्लेख गरिएको भन्दा बढी गर्नुभयो। नयाँ नियमका पुस्तकहरूका लेखकहरूले ईश्वरीय प्रेरणा र अभिषेक अन्तर्गत लेख्दै विश्वास पनि सिकाउनुभयो र उपचारका चमत्कारहरू पनि गर्नुभयो। तर विश्वास र उपचार अध्ययनहरूमा प्रवेश गर्नु अघि येशूले ती चमत्कारहरू कसरी गर्नुभयो भन्ने बारेमा के भन्नुभएको थियो भनेर हामी हेर्नेछौँ। यसले हामीलाई भविष्यमा विश्वास र उपचारको अध्ययनको लागि तयार गर्न मद्दत गर्नेछ। जब येशू पृथ्वीमा हुनुहुन्थ्यो, उहाँ मानिसहरूलाई सिकाउन, उनीहरूलाई निको पार्न र चमत्कारहरू गर्न घुम्नुभयो। वास्तवमा चमत्कारहरू गर्नु र मानिसहरूलाई निको पार्नु उहाँको सेवकाईको प्रमुख भागहरू थिए। त्यसो भए यदि येशूले चमत्कार र उपचारको लागि यति धेरै समय र प्रयास समर्पित गर्नुभयो भने यो अवश्य महत्त्वपूर्ण हुनुपर्छ। मलाई विश्वास छ कि येशूले यति धेरै चमत्कारहरू गर्नुको कारण अध्ययन गर्नु लायक छ। येशूले चमत्कार र निको पार्ने कामको उदाहरणहरूबाट हामीलाई के देखाउँदै हुनुहुन्थ्यो? हामीले देख्ने पहिलो कुरो के हो भने येशूले मानिसहरूलाई यति धेरै माया गर्नुभयो कि उहाँ दयाले भरिनुभयो र तिनीहरूलाई मद्दत गर्न चाहनुहुन्थ्यो। उहाँले तिनीहरूलाई गोठालो बिनाको भेडाको रूपमा हेर्नुभयो। मत्ती 9 अध्यायको 36 लेखिएको छ। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाको भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। यस थकानपछि येशूले आफ्ना चेलाहरूलाई भन्नुहुन्छ कि फसल प्रशस्त छ, तर कामदारहरू थोरै छन्। उहाँले तिनीहरूलाई फसलका प्रभुलाई धेरै कामदारहरू पठाउन प्रार्थना गर्ने प्रोत्साहित गर्नुहुन्छ। हामी अर्को पटक मत्ती 14मा येशूलाई करुणाले भरिएको देख्छौँ। मत्ती 14 अध्यायको 14मा लेखिएको छ, किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनुभयो। यस कथनपछि येशूले महिला र बालबालिकाहरू बाहेक 5000 पुरुषहरूलाई खुवाउनुभयो। उहाँले ती सबैलाई 5वटा जौको रोटी र 2वटा माछा खुवाउनुभयो। उहाँले तिनीहरूको शारीरिक कल्याणको लागि आफ्नो चिन्ता प्रदर्शन गर्नुभयो। अर्को समयमा उहाँलाई पछ्याउने भिड धेरै भोकाएको र बेहोस हुन सक्ने कुरामा पनि चिन्ता थियो। मत्ती 15 अध्यायको 32 लेखिएको छ, तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लकतरान होलान्। प्रिय श्रोताबिनहरू, यस कथनपछि मत्ती भन्छन् कि येशूले महिला र बालबालिकाहरू बाहेक 4000 पुरुषहरूलाई खुवाउनुभयो। उहाँले यो केवल 7वटा रोटी र केही माछाले गर्नुभयो। मानिसहरूप्रतिको उहाँको प्रेमलाई ध्यानमा राख्दै येशूको करुणा धेरै बुझ्न सकिन्छ। तर हामीले हेरेका 3 उदाहरणहरूमा उहाँको करुणाले उहाँलाई मानिसहरूप्रति त्यो करुणा देखाउन प्रेरित गर्यो। गलाती 5 अध्यायमा पावलले हामीलाई भनेको कुरामा पुरा गर्नुभयो, प्रेमद्वारा काम गर्ने विश्वास। गलाती 5 अध्यायको 6 पदमा लेखिएको छ। येशू ख्रीष्टमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। खतना भएको वा नभएको हुनाले केही फरक पार्दैन। यहुदी वा अन्य जाति हुनेले हामीलाई कतै पुर्याउँदैन वा चर्चका पदहरूमा परम्परागत सङ्गीत मात्र गाउँदैमा, समकालीन सङ्गीतले कुनै फरक पार्दैमा येशूले हामीसँग भएको विश्वासको प्रकार प्रदर्शन गर्दै हुनुहुन्छ। त्यो विश्वास भनेको येशूमा यति धेरै विश्वास गर्ने विश्वास यो हो कि यसले परमेश्वर र मानिसहरू दुवैको लागि प्रेममा आफूलाई व्यक्त गर्नुपर्छ। अन्तमा यो एकमात्र कुरा यो हो जुन महत्त्वपूर्ण छ, त्यो हो परमेश्वर र अरूको लागि प्रेममा व्यक्त गरिएको ख्रीष्टमा विश्वास।
पहिलो कोरिन्थी 13 अध्यायको 3 मा, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम नै छैन भने मलाई केही लाभ हुँदैन। यदि हामीले प्रेम बिना केही गर्छौँ भने हामीले केही प्राप्त गर्दैनौँ। हामीले विश्वास गर्ने सबै कुरा, हामीले गर्ने सबै कुरामा प्रेमद्वारा काम गर्ने विश्वास परीक्षण लागू गर्न आवश्यक छ। यसले हामीलाई कानुनवाद र आध्यात्मिक दासत्वमा नपर्न पनि मद्दत गर्नेछ। हामीले यो पनि याद गरेका छौँ कि येशूले सधैँ आफूले बोल्नुभएका शब्दहरू र आफूले गर्नुभएका चमत्कारहरूलाई उहाँद्वारा पिताबाट आएको भनेर उल्लेख गर्नुभयो। यूहन्ना 14 अध्यायको 8 देखि 11 सम्म लेखिएको छ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। येशू ख्रीष्टले यूहन्ना 14 अध्यायको 8 देखि 11 मा स्पष्ट भन्नुभयो कि उहाँले गर्नुभएका कामहरू उहाँ आफैले गर्नु भएन, उहाँमा गर्नुभएको पिताले नै सबै काम गर्नुभयो। येशू 100% परमेश्वर हुनुहुन्थ्यो र उहाँ 100% मानिस पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई देखाउन चाहनुहुन्थ्यो कि उहाँ बोल्नुहुँदा र चमत्कार गर्नुहुँदा उहाँ आफैले परमेश्वरको रूपमा काम गरिरहनु भएको थिएन। उहाँ सधैँ परमेश्वरको अधीनमा हुनुहुन्थ्यो। हामीले भर्खरै पढेका छौँ पद 11 मा उहाँले भन्नुहुन्छ, मेरो वचनहरूमा विश्वास गर, म मेरा कामहरूमा विश्वास गर, किनभने परमेश्वरको शक्ति उहाँ मार्फत बग्यो। अधिकारका शब्दहरू बोल्न, रोग निको पार्न, भूतहरू निकाल्न र मरेकाहरूलाई जीवित पार्न। जब येशू पृथ्वीमा आउनुभयो, उहाँले आफ्नो स्वतन्त्र शक्तिको प्रत्यक्ष सञ्चालनलाई निलम्बन गर्नुभयो र पवित्र आत्माद्वारा स्वेच्छाले परमेश्वरको शक्तिमा निर्भर हुनुभयो। उहाँले निरन्तर भन्नुभयो, म आफैले केही गर्न सक्दैन। उहाँले जानी जानी हामी मानवको रूपमा हाम्रो छेउमा आफ्नो स्थान लिनुभयो। उहाँले उहाँको सबै काममा निरन्तरता दिन परमेश्वरको शक्तिको आवश्यकता थियो। जब येशूले गेत्समनीको बगैँचामा परमेश्वरले प्रार्थना गरिरहनु भएको थियो, सैनिकहरू उहाँले पक्राउ गर्न आउनुभन्दा केही समय अघि उहाँले तपाईँ र मेरो लागि यो प्रार्थना गर्नुहुँदा त्यही कुरा दोहोऱ्याउनु भयो। यूहन्ना 17 अध्यायको 22 देखि 23 सम्म लेखिएको छ। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होउन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होउन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। यो येशू आफैबाट परमेश्वरको वचनमा सकारात्मक प्रमाण हो। येशू र पिता एक हुनुहुन्छ। येशू हामीमा हुनुहुन्छ, परमेश्वर येशूमा हुनुहुन्छ र हामी एकमा सिद्ध छौँ। अब हामीमा परमेश्वरको शक्ति हामी मार्फत बगिरहेको छ, जसरी येशू पृथ्वीमा हुनुहुन्थ्यो। कलस्सी 1 अध्यायको 27 मा लेखिएको छ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्नो सन्तहरूले प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट येशूमा हुनुभयो, जो महिमाको आशा हो। ठिक छ, त्यसो भए यसको अर्थ के हो त? यो तपाईँ र ममा कसरी लागू हुन्छ त? हामी पिता र येशूसँग एक हौँ भन्ने ज्ञानलाई हामी कसरी लागू गर्न सक्छौँ? उहाँले निर्भरताको स्थितिमा जीवन बिताउनुभयो ताकि उहाँ हाम्रो सार्वजनिक उदाहरण बन्न सकुन् र हामीलाई सिकाउन सकुन् कि हामीसँग पनि उहाँसँग भएको शक्ति छ र जसरी उहाँले पवित्र आत्माद्वारा विजय प्राप्त गर्नुभयो, हामी पनि त्यही गर्न सक्छौँ। यूहन्ना 14 अध्यायको 12 देखि 14 सम्म लेखिएको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। तिमीहरूले मेरो नाउँमा जोसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। सम्झनाको रूपमा उहाँले गर्नुभएका कामहरू हेरौँ। तिनीहरूमा सबै प्रकारका रोगहरू निको पार्ने, भूतहरू निकाल्ने, मरेकाहरूलाई जीवित पार्ने, कुष्ठरोगीहरूलाई शुद्ध पार्ने र शैतानका सबै कामहरूबाट छुटकारा दिने शक्ति समावेश थियो। उहाँले मौसम नियन्त्रण गर्नुभयो। उहाँले खानालाई गुणा गर्नुभयो। उहाँ पानीमाथि हिँड्नुभयो। उहाँले एकैछिनमा धेरै दूरीहरू यात्रा गर्नुभयो र उहाँले पानीलाई दाखमतमा परिणत गर्नुभयो। अब यसको बारेमा सोच्नुहोस्। येशूले हामीलाई प्रतिज्ञा गरिरहनु भएको छ कि यदि हामीले उहाँको नाउँमा केही मागेमा उहाँले त्यो गर्नुहुनेछ। प्रतिज्ञा यो हो कि हामी शक्तिले सम्पन्न हुन सक्छौँ र नाप बिना आत्मा प्राप्त गर्न सक्छौँ, ताकि हामी ख्रीष्टका सबै कामहरू र उहाँले गर्नुभएको भन्दा पनि ठुला कामहरू गर्न सकौँ। प्रिय श्रोताहरू, हामीमा पवित्र आत्मा उही पवित्र आत्मा हो जसले ख्रीष्टमा काम गर्नुभयो।
र किन येशू आफ्नो पिताकहाँ जानुभयो, हामी ठुला कामहरू गर्न सक्षम छौँ। हामीले यसको महत्त्व बुझ्न एकदमै आवश्यक छ। जब शैतानले तपाईलाई आक्रमण गर्न खोज्छ, तपाईभित्र को बस्नुहुन्छ सो त्यसलाई याद दिलाउनुहोस्। हरेक दिन आफूलाई सम्झाउनुहोस् कि येशूलाई मृत्युबाट जीवित पार्ने त्यही शक्ति अब तपाईभित्र बस्छ। यदि तपाईले येशूले आफ्नो प्रभु र मुक्तिदाताको रूपमा चिन्नुभएको छैन भने अहिले नै यो प्रार्थना गर्नुहोस्, हे प्रभु, म पापी हुँ, मलाई क्षमा गर्नुहोस्। म तपाईलाई मेरो हृदय र जीवनमा स्वीकार गर्दछु। तपाईको बारेमा अध्ययन गर्दा तपाईको वचन मार्फत मलाई आफूलाई प्रकट गर्नुहोस्। मलाई बचाउनु भएकोमा र तपाईसँग अनन्त जीवन बिताउनु भएकोमा धन्यवाद। म तपाईको नाउँमा यी कुराहरू प्रार्थना माग्दछु, आमेन। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रम सकिएको छ र यस कार्यक्रमबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई पत्रचार गर्न नभुल्नुहोला। र हामीलाई पत्रचार गर्ने इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिने बेला भइसकेको छ। अर्को हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
भुल गरे मैले आज यहाँ तपाईले देखाएको बाटोमा, पश्चाताप लागिरहेको छ मलाई तपाईको आराधना नगर्दा। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। आउन दिनुहोस् मलाई तपाईको नजिक, तपाईको नजिक आउन दिनु, आउन दिनुहोस् मलाई तपाईको नजिक, तपाईको नजिक आउन दिनु। सबै कुरा बिर्सेर सारा संसार भुलेर मलाई अब माफी दिनु। सबै कुरा बिर्सेर सारा संसार भुलेर मलाई अब अँगाली दिनु। सम्हाल्नुहोस् अब तपाईँ मलाई, थाकिसकेको छु म, पश्चाताप लागिरहेको छ मलाई तपाईको आराधना नगर्दा। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। आउन दिनुहोस् मलाई तपाईको नजिक, तपाईँको नजिक आउन दिनु, आउन दिनुहोस् मलाई तपाईँको नजिक, तपाईँको नजिक आउन दिनु। सबै कुरा बिर्सेर, सारा संसार भुलेर मलाई अब माफी दिनु। सबै कुरा बिर्सेर, सारा संसार भुलेर मलाई अब अँगालिदिनु।